नमस्कार सम्पूर्णमा नमस्कार छ। र यो कार्यक्रमको अन्तिम सत्रमा हामी प्रवेश गर्दैछौँ। सम्पूर्णलाई यो सत्रमा स्वागत पनि गर्दछु। म सन्तोष बस्याल र विषयमै प्रवेश गरौँ। समय पनि घर्किसकेको छ। हामी छोटो रूपमा यो सकाएर हाम्रो अर्को अधिवेशनको कार्यक्रमलाई पनि हामी अगाडि बढाउनु पर्नेछ। सो हुँदाखेरि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा हाम्रो यो सत्रको कार्यक्रममा दीपक आचार्य हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष नेपाल पत्रकार महासङ्घ। त्यसै गरी मोहन चापागाई हुनुहुन्छ, तिलोत्तमा टेलिभिजनका हुनुहुन्छ। त्यसै गरी गोविन्द खनाल उपस्थित हुनु भएन र सञ्जय कुमार यादव हुनुहुन्छ, उहाँ सञ्चालक टिभी टुडे जनकपुरका सञ्चालक हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत गर्दछु यो कार्यक्रममा र छोटो रूपमा हामी विषय प्रवेशमै लागौँ। खास गरी अहिले हाम्रो हिजोदेखिका सवालहरू विशेष गरी सञ्चारकर्मीहरूको समृद्धि र सञ्चार माध्यमहरूको समृद्धिमै बढी जोड हाम्रा उपस्थित महानुभावहरूले र सँग सम्बन्धित व्यक्तिहरूले जनाइरहनु भएको छ। र अब सबैलाई थाहा भएकै कुरा हो र जगजाहेर पनि छ, सञ्चार माध्यम कमजोर भएकै कारण, सञ्चार माध्यममा आर्थिक अवस्था कमजोर भएकै कारण सञ्चारकर्मीहरू, त्यहाँ कार्यरत सञ्चारकर्मीहरूले एउटा चाहिँ जुन कर्मको मूल्य नपाइरहेको अथवा सो अनुसारको अनुभूति गर्न नसकिरहेको अवस्था हामीले बुझेका छौँ। म खास गरी मोहन सरसँग आउन चाहन्छु। सुरुमै खास गरी सञ्चार क्षेत्रमा लामो समयदेखि मोहन सर क्रियाशील हुनुहुन्छ, धेरै अनुभव बटुल्नु भएको छ, धेरै पत्रकारहरू जन्माउनु भएको छ। मिडियालाई मिडियाको रूपमा एउटा विकास गर्नलाई यहाँले धेरै ठुलो योगदान गर्नुभएको छ। सञ्चार माध्यमका कारण यो हाम्रो यो सत्रको शीर्षक पनि समृद्धिको लागि सञ्चार जनताको विश्वसनीय आधार भन्ने रहेका कारण सञ्चार माध्यमका कारण कसरी समृद्धि जोडिन्छ, खास गरी सञ्चार गृह, सञ्चारकर्मी र समुदाय।
धन्यवाद। यो सबैभन्दा पहिला त पवित्र भूमि लुम्बिनीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र यहाँले भनेको जुन हाम्रो आजको कार्यक्रमको यो सेसनको थिम छ, समृद्धिका लागि सञ्चार भन्ने कुरा नै आफैमा एउटा महत्त्वपूर्ण कुरा छ। समृद्ध मुलुक, समृद्ध अर्थतन्त्र, अब निजी क्षेत्र समृद्ध, त्यस्तो हुँदाखेरि सञ्चार माध्यमहरू पनि आफैमा समृद्ध र स्वाभाविक हिसाबले त्यस्तो अवस्थामा सञ्चारकर्मीहरू पनि समृद्ध हिसाबले अगाडि बढ्ने कुरा स्वाभाविक हुन्छ। यो अर्को पाटोबाट हेऱ्यो भनेदेखि फेरि सक्षम, सबल, सुदृढ सञ्चारकर्मीहरूले निर्माण गर्ने महत्त्वपूर्ण कार्यक्रमहरूका माध्यमबाट आफ्नो टेलिभिजन सक्षम र समृद्ध हुन सक्छ। त्यो आफैमा एउटा टेलिभिजन अथवा आफैमा एउटा सञ्चार माध्यम पनि निजी क्षेत्रको अथवा सामुदायिक क्षेत्रको एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यसले गर्दा त्यो हिसाबले हेर्दाखेरि मुलुकको अर्थतन्त्र निर्माणमा, बलियो अर्थतन्त्र निर्माणमा, समृद्ध मुलुक निर्माणमा पनि त्यसले योगदान गर्न सक्छ। अब यो हिसाबले हेर्दा दुईटै साइकललाई हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र खास गरेर हामीले सञ्चार माध्यमहरूले नागरिकहरूलाई शिक्षा, सूचना र ज्ञानका माध्यमबाट सशक्तिकरण गरेर हामी कहिलेकाहीँ खास गरेर सञ्चार माध्यमहरू नै आफैमा कहिलेकाहीँ भ्रममा चाहिँ हुन्छन् कि हामीले के कुरा गरिरहेका छौँ, सूचना सम्प्रेषण गरिरहेका छौँ। सूचना त टेलिभिजनले मात्रै होइन, रेडियोले मात्रै होइन, अनलाइन मात्रै होइन, कतिपय न्यू मिडिया मार्फत पनि मान्छेहरूले पाइरहेका छन्। तर त्यो सूचनाभित्र चाहिँ के चिज छ, त्यसभित्र के शिक्षा छ, एजुकेसन छ, अथवा त्यो शिक्षालाई हामीले कसरी रूपान्तरित गरेर ज्ञानमा परिणत गर्न सक्छौँ, सक्षम र सबल नागरिकहरू निर्माण गर्न, समुदाय निर्माण गर्न हामीले कस्तो योगदान गर्न सक्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। यो हिसाबले हेर्दाखेरि चाहिँ सञ्चार माध्यमहरू आफू बलियो हुनका लागि एउटा सञ्चारकर्मीहरूले राम्रो कार्यक्रमहरू निर्माण गर्ने, सशक्त कार्यक्रमहरू निर्माण गर्ने, वातावरण हामीले निर्माण गर्न सक्छौँ। त्यसले गर्दा मैले बुझ्दाखेरि चाहिँ के छ भने हामी अलिकति बढी हार्डवेयरमा, अलिकति बढी कन्स्ट्रक्सनमा, हैन, मैले बुझ्दाखेरि हार्डवेयर भनेको के हो भने एउटा ह्यामरले ड्याङ्ग हान्यो भने वा एउटा स्क्रु कस्नलाई पेच लिएर टाइट गर्यो भने त्यो समाधान हुन्छ। तर सफ्टवेयर यस्तो प्रक्रिया हो जसले लामो समय लिन्छ, धेरै लगानी लिन्छ र त्यो कुरामा चाहिँ क्वालिटी प्रडक्ट हुन्छ त्यसबाट, हैन। सफ्टवेयर भनेको सधैँभरि निर्माण गरिरहने कुरा हो, त्यसलाई अपग्रेड गरिरहने कुरा हो, त्यसले चाहिँ निरन्तर परिणाम दिइराखेको हुन्छ। र यो चाहिँ एउटा हेर्दाखेरि चाहिँ हामीले रेडियोको कुरा गरौँ, टेलिभिजनको कुरा गरौँ, अरू पत्रपत्रिकाहरूको कुरा गरौँ वा अरू मिडिया, न्यू मिडियाहरूको कुरा गरौँ, हामीले चाहिँ हार्डवेयरमा अलिक बढी ध्यान पुर्यायौँ, हैन, र सफ्टवेयरमा यो प्रोसेसमा जसले परिणाम दिने हो त्यो कुरामा चाहिँ हाम्रो अलिक कम ध्यान गयो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दा हाम्रो उत्पादनहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा प्रसारित हुने ब्रोडकास्ट, फोरकास्ट, अनलाइन जे भनौँ, हाम्रा जाने सामग्रीहरूको क्वालिटी चाहिँ अलिकति नागरिकका हिसाबले हेर्दाखेरि चाहिँ अलिक बढी सूचना मात्रै केन्द्रित, सनसनीपूर्ण मात्रै कुराहरू, हैन, जसले चाहिँ मान्छेलाई एजुकेट गर्ने अथवा नलेजलाई इन्हान्स गर्ने र नागरिक समाजलाई पनि एउटा योगदान गर्न सक्ने, स्वाभाविक हिसाबले समुदायलाई, व्यक्तिलाई मात्रै नभएर समाजलाई नै रूपान्तरित गर्न सक्ने शक्ति चाहिँ सञ्चार माध्यमहरूसँग छ, जुन कुरा चाहिँ हामीले अझै बढाउनुपर्छ। यस्ता कार्यशालाहरूले, यस्ता छलफलहरूले, यस्ता वर्कसपहरूले, यसका फाइन्डिङ्सहरूले, हाम्रा घोषणापत्रहरूले, हामीले निर्माण गर्ने स्ट्राटेजीले ती कुराहरूलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, यहाँसँग म पुनः फर्किनेछु। विशेषतः सञ्चार माध्यम सबलीकरणका विषयमा यहाँसँग हामी धेरै कुरा लिने प्रयास गर्नेछौँ। म एकचोटि दीपक सरसँग आउन चाहन्छु। खास गरी अहिले यहाँ एउटा पत्रकार महासङ्घको एउटा नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ र खास गरी यहाँसँग मेरो सिधा प्रश्न, यो मोफसल र अब राजधानी यसरी चाहिँ एउटा हामीले दुई तहका सञ्चार माध्यमहरू छन् भनेर हामीले बुझिरहेका छौँ। केन्द्रीय सञ्चार माध्यमहरू आफ्नै किसिमले अगाडि बढिरहेका छौँ। हामी मोफसलका सञ्चार माध्यमहरू अहिले पनि हाम्रो हक अधिकार र समृद्धि अथवा यो रनिङ गर्ने, सञ्चालन गर्ने क्षेत्रमै हाम्रो चाहिँ धेरै दुःख झेलिरहेको अवस्था छ। खास गरी पत्रकार महासङ्घ यी सञ्चार माध्यमहरू र पत्रकारहरूको एउटा छाता सङ्गठन भएका हिसाबले मोफसलका सञ्चार माध्यम र सञ्चारकर्मीहरूको संरक्षण सम्वर्धनमा नेपाल पत्रकार महासङ्घको भूमिका कहाँनिर कसरी जोडिन्छ?
धन्यवाद। यो एउटा संसारभरि एउटा मान्यता के हो भने तपाईले समाचार सम्प्रेषित गर्दा चाहे तपाईँ जुम्लाबाट समाचार सम्प्रेषित गर्नु, चाहे तपाईँ काठमाडौँबाट गर्नु, चाहे सङ्घबाट गर्नु, चाहे प्रदेश गर्नु, चाहे स्थानीय तहबाट बसेर गर्नु, त्यो समाजले संसारभरि पार्ने दूरगामी प्रभाव एउटै हुन्छ। त्यसकारण समाचार प्रेषित गर्ने व्यक्ति अथवा त्यो पत्रकार कहाँ छ भन्ने कुरामा त्यसले कुनै अर्थ राख्दैन। जहाँसुकै भए पनि उसले प्रेषित गरेको समाचारको दूरगामी प्रभाव संसारभरि एउटै पर्छ। त्यसो मूल्य पनि एउटै हो त्यो पत्रकारको। त्यसकारण अब तर अर्को कुरा के हो भन्नु होला भने सँगसँगै भएका कुराहरू चाहिँ अब अघि तपाईँले डेभलपमेन्ट फेजको कुरा उठाउनुभयो। विकासको मोडल भनेकै संसारभरि के हुन्छ भन्नु होला भने नागरिकले सूचना पायो भने मात्रै तपाईँ विकासको रेखा कोर्न सक्नुहुन्छ। नागरिकलाई नागरिक तहसम्म जनउत्तरदायी ढङ्गले सूचना पुर्याउने एक मात्र त्यस्तो माध्यम छ, त्यो हो पत्रकारिता। र त्यो एउटा ठुलो संवाहक हो नागरिकसम्म सूचना पुर्याउने। त्यो मोफसलदेखि लिएर तपाईँको केन्द्रसम्म, मोफसल त अब आजकल भन्न छोडिसक्यो हामीले, स्थानीय तहदेखि लिएर तपाईँको सङ्घमा बसेर गर्नेसम्मको सबै पत्रकारहरूको भ्यालु एउटै छ, समाचारको भ्यालु एउटै छ र त्यसले जनतामा पार्ने प्रभाव एउटै छ र तपाईँले जनताले विश्वास आर्जन गर्न सक्ने खालको र नागरिक उत्तरदायी र जवाबदेही खालको समाचार सम्प्रेषित गर्ने दायित्व कर्तव्य सबैको बराबर छ। र जहाँसम्म अनि त्यसपछि तपाईँ पारिश्रमिकको सन्दर्भमा कुरा उठाउनुभयो, नेपाल पत्रकार महासङ्घको सबैभन्दा ठुलो कन्सर्न नै केमा छ भन्नु होला भने श्रमको मूल्य शोषित हुन हुँदैन। यो सबैभन्दा ठुलो अडान हो, सबैभन्दा ठुलो कन्सर्न हो। त्यसकारण त्यो जहाँसुकै बसेर उसले समाचार सम्प्रेषित गरेको किन नहोस्, सरकारले दिएको श्रमजीवी पत्रकार ऐन अन्तर्गतको सुविधाभित्र रहेर कम्तीमा न्यूनतम पारिश्रमिक पाउनु उसको सबैभन्दा ठुलो अधिकार हो र त्यो अधिकार खोसेर उसलाई त्यो कर्ममा लगाउनु भनेको तपाईँ डेमोक्रेटिक मुभमेन्टमा ऊप्रति अत्याचार गरिराख्नु भएको छ र त्यो अत्याचार गर्ने छुट कोही पनि नागरिकलाई पनि छैन, त्यो माथि मिडिया सञ्चालकलाई झन् छँदै छैन भन्ने कुरा हो। अर्को र त्यसको मतलब फेरि नेपाल पत्रकार महासङ्घले मिडिया हाउसेसहरूलाई संरक्षण गर्दैन भन्ने होइन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। अस्ति भर्खरै तिनकुनेमा जुन प्रकारको घटना भयो, एउटा हाम्रो सुरेश रजक भन्ने साथी समाचार सम्प्रेषित गर्दा गर्दै उहाँको हत्या भयो। त्यसमा जिम्मेवार निकायहरू सबै हुन्छन् नि। हामी कहाँ के छैन मोडालिटी भन्नु होला भने एउटा मिडिया हाउसले कर्मक्षेत्रमा खटाउँदै गर्दा त्यो कर्मक्षेत्रमा आउँदा त्यसको टिओआरहरू के हो, त्यसलाई कुन ट्याक्स दिइएको छ, त्यसको रेस्पोन्सिबिलिटिज सम्बन्धित अर्गनाइजेसनले कसरी लिन्छ भन्ने कुराको एउटा कुनै त्यस्तो खालको नियम नियमावली छैन, जसले गर्दा हाम्रो साथीहरूले चाहिँ जहाँ खतरामा रिपोर्टिङ गर्दाखेरि चाहिँ त्यस्तो छैन, उसले पाउने सुविधाहरू छैन अथवा त्यसमा पाउने खालको टुल्स किट्सहरू छैनन् अथवा त्यहाँ जाँदै गर्दाखेरि त्यस प्रकारको प्रशिक्षण छैन कि डिजास्टरमा या अरू कुनै पनि त्यस्ता खालका खतरामा द्वन्द्वमा रिपोर्टिङ गर्दाखेरि त्यसको संरक्षण र सम्वर्धन अथवा आफू कसरी सुरक्षित भएर समाचार सम्प्रेषित गर्न सकिन्छ भन्ने खालको त्यस्तो खालको ट्रेनिङ पनि हामी गर्दैनौँ। र अर्को कुरो मिडिया हाउसेसहरूले पनि त्यसलाई वाच गरेर हेर्दैन कि तपाईँ कति रिस्कमा गइरहनु भएको छ र उल्टो त्यसले तलब पाएर आउँदैन र धेरैजसो मिडिया हाउसेसले नागरिक लगानी कोषमा पनि पैसा हालिरहेका हुँदैनन्। म नेपाल पत्रकार महासङ्घमा तलब नपाएको मात्रै उजुरीको कुरा गर्ने भने चाङ छ। हरेक ठुलाभन्दा ठुला मिडिया हाउसेसदेखि लिएर नेपालका ठुलाभन्दा ठुला मिडिया हाउसदेखि लिएर सानासम्म मिडिया हाउसेसहरूले तलब नदिएको चाङ छ र नेपाल पत्रकार महासङ्घले मुद्दा लडेर श्रम अदालतमा निशुल्क रूपमा पत्रकार महासङ्घसँग वकिल हुन्छ, निशुल्क रूपमा मुद्दा लडेर श्रमको मूल्य दिलाएको पर्याप्त रेकर्डहरू छन्, चाहे ती बिग हाउसेसहरू हुन् र धेरैजसो बिग हाउसेसहरूकै प्रब्लम छन् र साना साना हाउसेसहरू पनि किन नहुन्। अहिले पनि नियमित म यहाँ आउनुभन्दा अगाडि पनि मिडियाका मालिकहरूसित तपाईँ सामाजिक सुरक्षा कोषमा गइदिनुहोस्, यो श्रमजीवी पत्रकारको पैसा तिर्दिनुहोस् भनेर भनेको थिएँ। यसको लागि मिडिया हाउसेस चलाउने भनेको हामीले नबुझेको पक्ष के हो जस्तो लाग्छ भने तलब कम दिएर हाउस चलाउने होइन। हामीले हिजोदेखि आजसम्म एउटा डिबेट गऱ्यौँ, खालि सरकारसँग, सरकारले आउने पैसासँग र सरकारले दिने पैसाको चाहिँ नि बाँड्ने तौर तरिकासँग हामी कुरा गऱ्यौँ। हामीले एउटा कुरा के गरिरहेको छैनौँ भने अहिले तपाईँको लिगेसी मिडिया र डिजिटल मिडियाको बिचको जुन ग्याप धेरै देखिँदै आयो, डिजिटल मिडियाले क्याटेगोराइज गर्छ आफूलाई। अहिले तपाईँको एआईको जमाना छ, डिजिटल मिडियामा तपाईँका भ्युवर्सहरू कति हुन् अथवा तपाईँका लिसनरहरू कति हुन् अथवा तपाईँका पाठकहरू कति छन् भन्ने कुराको आइडेन्टिफाई हुन्छ। त्यसका आधारमा कुनै पनि विज्ञापन दिने निकायले, विज्ञापन सङ्घ संस्थाले त्यसलाई आधार बनाएर ऱ्याङ्किङ गरेर त्यो विज्ञापन मार्केटमा पठाउँछ। अब भनेको सरकारले कति पैसा दिन्छ मात्रै होइन, हामीले विज्ञापन बजारलाई कसरी व्यवस्थित गर्न सक्छौँ र सबैभन्दा ठुलो विज्ञापन बजारलाई हामीले आफू कहाँ कसरी ल्याउन सक्छौँ भन्ने कुराको क्याटेगराइज गर्ने हाम्रो। अनि त्यसपछि हाम्रो साइजको पनि मूल्याङ्कन गर्ने हो, हाम्रो साइज कति हो, हाम्रो अडियन्स साइज कति हो, अडियन्स साइजको भ्यालुलाई हेरेर चाहिँ नै तपाईँको विज्ञापन दिने एजेन्सीले विज्ञापन दिन्छ। त्यसकारण त्यो पनि अब मूल्याङ्कन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। अहिले त त्यस्तो कस्तो हुन लाग्यो भने धेरैजसो कन्टेन्टहरू मान्छेलाई फास्ट चाहिएको, छिटो चाहिएको कारणले गर्दा सोसल मिडियामा, डिजिटल मिडियामा चाहिँ धेरै मान्छेहरू आकर्षित भए। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो घाटा के हो भन्दा तपाईँको चाहिँ आफ्नो अडियन्स साइज वर्गीकरण गर्न नसकेका कारणले एजेन्सीले विज्ञापन नदिने भयो र समाचारको वास्तविकतामाथि क्वेसन उठ्न थाल्यो। त्यसकारण यो विषय गम्भीर रूपमा उठाउनु पर्ने जरुरी छ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद छ दीपक सरलाई। फेरि जोडिनेछौँ हामी। र खास गरी हाम्रो सञ्जय कुमार यादव सर हुनुहुन्छ, टिभी टुडे जनकपुरबाट आउनुभएको छ। उहाँ सञ्चालक हुनुहुन्छ र सञ्चालकका पीडा भावना पनि बुझ्छौँ। खास गरी पछिल्लो क्रममा सञ्चार माध्यमहरूमा नयाँ पुस्ताको आकर्षण एकदमै घट्दो छ। हामीले अहिले चाहेर पनि अलिकति राम्रा पत्रकार उत्पादन गरौँ भन्दाखेरि भनेर लागिरहँदा, मिडिया सञ्चालकहरू लागिरहँदा त्यहाँ चाहिँ त्यो व्यक्ति अथवा मिडियामा आउन आकर्षित हुनेहरूको जमात धेरै कम छ। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ खास गरी हामीले मूलधारका मिडियाहरूले सकेसम्म चाहिँ समाजलाई सुसूचित गर्ने खालका पत्रकार र कन्टेन्टहरू नै जोड दिन्छौँ। तर भइदिरहेको के छ भन्दाखेरि एउटा मोबाइलको भरमा त्यो समाजलाई त्यसले खासै दूरगामी परिवर्तन दिने नभइकन क्षणिक एकदमै यो भ्युजका लागि अथवा कन्टेन्टका लागि, अझ पछिल्लो क्रममा त भन्ने भनाइको भाषाले चाहिँ डलरका लागि भन्ने छ। र खास गरी मेरो सञ्जय सरसँग एउटा प्रश्न अथवा जिज्ञासा, पछिल्लो क्रममा सञ्चार माध्यमहरूमा नयाँ सञ्चारकर्मीहरू आउन नसक्नुमा यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धन्यवाद, नमस्ते। नरेश सरलाई चाहिँ धेरै धेरै धन्यवाद है, यो यति राम्रो वातावरण बनाइदिनु भयो। लगभग उहाँले कोसिस चाहिँ गर्नुभयो देशभरिको मिडिया सबै यहाँ आउनु भनेर। प्रथम प्रयास एकदम राम्रो छ, धन्यवाद सरलाई र सम्पूर्णजनालाई नमस्ते। म जनकपुरबाट आएको, म सञ्जय यादव। सरको प्रश्न साथसाथै म अरू कुराहरू पनि केही क्लियर गरिदिन्छु है, त्यसमा सबै कम्बाइन नै छ। मैले भोगेको पनि पत्रकार मात्रै नभएर स्टाफ पाउनु पनि गाह्रो छ। पहिला जति पनि थिए तिनीहरूले सायद हामीले नै हो, सञ्चार माध्यमहरूले पैसा उसलाई त्यति पे गर्न सकेन, तिनीहरू अर्कोतिर गए, चाहे त्यो युट्युबमा होस् चाहे विदेशी नै गए, त्यो चाहिँ यथार्थ हो है। तर अब चाहिँ के गर्न पाउनुपर्ने, के गर्न सक्नुपर्ने भन्ने मलाई लागे अनुसार जो युट्युबर भए, जसले कन्टेन्ट क्रिएट गरिरहेछ, कुनै यस्तो केही बनाउनु पर्यो, कुनै माध्यमबाट उहाँहरूलाई हामीले टेलिभिजनमा आबद्ध गर्न सक्यो भने हामीसँगै कन्टेन्ट त उहाँले बनाउनुहुन्छ, उहाँलाई हामीले आफूतिर आकर्षित गरेर आफूले कुनै यस्तो प्याकेज बनाएर उहाँहरूलाई हाम्रो लागि नै कन्टेन्ट बनाइदिनु भन्न सकिन्छ होला जस्तो मेबी एउटा। अनि नयाँ पत्रकारहरू पनि आइराख्नु भएको छैन, अलिकति इन्ट्रेस्ट कम भएको भन्ने कुरा जुन छ त्यो हो वास्तविक कुरा हो। एउटा कतै कतै यस्तो पनि भयो जस्तो लाग्यो कि पत्रकारहरूको एउटा नेगेटिभ इम्प्याक्ट पनि पर्यो कि, खास गरी नयाँमा होस्, पुरानो बेलाले पैसा दिँदैन भन्ने पनि एउटा नराम्रो त्यो एउटा नेगेटिभिटी छ कि हाम्रो समाजमा चाहिँ। पैसा पाउँदैन के गर्ने, नामको लागि छ। एउटा टाइममा चाहिँ के हुन्थ्यो, एफएम खोलेपछि एफएममा काम गर्न मान्छे मरे हत्तो गर्थ्यो, ए त्यहाँ एफएममा एटलिस्ट काम गर्नुहुन्छ, मेरो आवाज यतिले सुन्छ भनेर। अब स्टाफै पाउन गाह्रो छ, पाउँदैन अब स्टाफ, हो कि नि सर? मैले चाहिँ त्यस्तो भोग्यो, हाम्रोतिर मधेसतिर जस्तै छ। हिजो आउँदाखेरि मैले सरहरूसँग पनि कुरा गरेँ, अधिकांशले वहीँ त्यही भन्नुभयो मलाई, स्टाफै छैन हामीसँग, खोजे जस्तो पाउँदैन भनेर। त कहीँ कतै चाहिँ यस्तो लाग्यो हो कि सायद केही एउटा समन्वयको जरुरी छ र एकचोटि चाहिँ अझै सञ्चालकहरूलाई प्रयास गर्न जरुरी छ, ती कन्टेन्ट क्रिएटरहरूलाई आफूसँग ल्याएर जोड्न सके हुन्थ्यो कि कन्टेन्ट तपाईँले बनाउनुहुन्छ, राम्रो क्वालिटीको बनाउनुहुन्छ, हाम्रो टेलिभिजनलाई बनाइदिनु, हामीले त्यसको वापस तपाईँलाई के पर्यो त्यो गर्नुहोस्। अनि जो उहाँको कन्टेन्ट हेर्ने मान्छेहरू छ सायद आउँछ होला। अनि एउटा कुरा सर है, म एकचोटि सबैजनालाई ध्यान आकर्षण गराउन चाहन्छु है, रिलेटेड छ। हिजो र आजदेखि म अधिकांश कुरा आइरहेछ, सरकारले हेरेन, त्यसपछि लोक कल्याणकारी विज्ञापनहरूको कुरा आयो, सबै मिडिया सम्बन्धी रिलेटेड समस्याहरूकै कुरा आयो। एउटा सायद मलाई लाग्छ के सोल्युसन हुनसक्छ भने, सबैको एउटा सोल्युसन, सरकारले क्लिन फिड लागू गर्यो है, इन्डियन प्रचार नबजाउने। यस्तो गरौँ न, इन्डियन च्यानलै नहालौँ न यहाँनिर, नेपालमा च्यानलको कमी छ? छैन नि। त्यो जुन च्यानलको मान्छेहरूले कन्टेन्ट इन्डियन च्यानलमा हेरिरहेको छ, त्यो जिटिभी होस्, यो होस्, त्यो होस्, त्यो होस्, त्यो कन्टेन्ट हामीले यहाँ पनि बनाउन सक्छौँ नि। नेपाल आइडल कसलाई थाहा छैन? सबैलाई थाहा छ नि, हेरे त हो नि नेपाल आइडल, हामीले मोबाइलमै हेर्छौँ, आखिर हेर्छौँ नि त्यो। इन्डियन आइडल पहिला हेर्छ, अब नेपाल आइडल हेर्छौँ। नेपाल आइडल हेर्ने पनि भ्यू पनि राम्रो छ र हामी इन्ट्रेस्टेड छौँ नेपाल आइडल हेर्नमा। खाना खाने बेलामा अगाडि टिभी छ र त्यहाँ नेपाल आइडल चलिछ भने हामी पक्कै पनि हेर्छौँ है। त सायद क्लिन फ्लिट सरकारले लागू गर्नुको सट्टा इन्डियन च्यानललाई केही अझै ब्यान गरिदिएको भए त्यसपछि हाम्रो नेपालका च्यानलहरू जुन छ उहाँहरू अलिकति अगाडि बढ्थ्यो कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्, फेरि पनि आउनेछु म। फेरि मोहन सरसँग फर्कन चाहन्छु। यहाँले धेरै पत्रकार उत्पादन गर्नुभएको छ, धेरै सञ्चारकर्मी उत्पादन गर्नुभएको छ, धेरै मिडियाहरूमा यहाँको योगदान छ। अब यो अहिलेको अवस्थामा आएर मोहन सर, खास गरी नयाँ पत्रकारहरूलाई नयाँ सञ्चारकर्मी उत्पादन गर्न के गर्नु पर्ला?
कस्तो छ भने सन्तोषजी, यो समाज परिवर्तनको एउटा नियम हो हैन। सबै चिजहरू परिवर्तनशील छन्, केवल परिवर्तन हुने नियम बाहेक अरू सबै चिज परिवर्तनशील छ। त्यसले गर्दा मलाई लाग्छ मिडियाहरूले नयाँ प्रविधिको विकास, नयाँ चाहिँ मेकानिजमहरूको विकास हैन, मान्छेको क्षमतामा जस्तो अब संसारमा यस्तो यस्तो एआईको प्रयोग हामीले नेपालमा पनि अलिकति केही अनलाइनहरूमा हेऱ्यौँ भने हेर्न सक्छौँ।
तपाईँ टोटल कन्टेन्टलाई चाहिँ एआईलाई दिनुहुन्छ र उसले चाहिँ त्यसका हाइलाइटेडहरू निकालेर दिन्छ। त्यसले गर्दा कहिलेकाहीँ भाषामा चाहिँ त्रुटिहरू छ, अब उसले गर्न नसक्ने चिज छ। त्यहाँ मिडिया वर्करहरूको, पत्रकारहरूको, सम्पादकहरूको भूमिका कहिले पनि न्यूनीकरण हुन सक्दैन। तर कन्टेन्ट चाहिँ अब कसरी बनाउने भन्ने कुरा छ नि, यो नयाँ प्रविधिलाई हामीले अवलम्बन गर्न सक्यौँ भनेदेखि मेरो विचारमा चाहिँ तपाईँले डिजिटल प्रविधिलाई जब भित्र्याउनुहुन्छ, जब त्यसलाई चाहिँ तपाईँले लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ, यसले उत्पादनमा लागत पनि घटाउँछ र तपाईँको चाहिँ चिज जे हामीले उत्पादन गरिरहेका छौँ यो प्रविधिका कारणले सजिलो पनि हुन्छ। थोरै सुरुमा चाहिँ अलिकति लगानी बढी पर्ला, तर त्यस पछाडिको हकमा चाहिँ यो नयाँ नयाँ पुस्तालाई आकर्षण गर्ने कसरी गर्न सकिन्छ होइन। नयाँ पुस्ता भनेको के हो भने जहिले पनि नयाँ चिज खोजिरहेको हुन्छ होइन। नयाँ चिज खोज्ने मान्छेहरूलाई नयाँ चिज दिनु पर्यो। अब रिडरहरूले, लिसनरहरूले, भ्युवरहरूले के कुरा माग्छन्, मिडियाहरूले त्यो मात्रै दिने त होइन नि त। मिडियाको सर्टेन रेस्पोन्सिबिलिटी छ, सामाजिक उत्तरदायित्व छ, सामाजिक जिम्मेवारी छ। ती चिजहरूलाई मध्यनजर गर्दै हामीले मेरो विचारमा नयाँ प्रविधिहरूलाई हामीले भित्र्याउने कुरा, हाम्रा मिडियाहरूभित्र त्यो चिजलाई, ती टेक्नोलोजीहरूलाई, ती नयाँ नयाँ प्रविधिहरूलाई, नयाँ नयाँ आविष्कारहरूलाई हामीले चाहिँ अवलम्बन गरेर, हामीले आत्मसात गरेर यो नयाँ पुस्तालाई यसले काम पनि सिर्जना गर्छ र सँगसँगै मैले अघि भने यसले लागत पनि घटाउँछ। मैले रेडियोमा काम गर्दाको कुरा गर्नुहुन्छ भने म नेपालको सबैभन्दा पहिलो काठमाडौँ बाहिरको पहिलो रेडियो स्टेसनको प्रोग्राम डिरेक्टर हो। काठमाडौँ बाहिर निर शाहले एउटा विराट एफएम भनेर लाइसेन्स लिनुभएको थियो। उहाँले फिजिबिलिटी स्टडी गर्दाखेरि चाहिँ यो एफएम यहाँ यो टिक्न सक्दैन। उहाँ नेपाल टेलिभिजनको पनि पहिलो जिएम हो होइन, सायद 41-42 सालतिर टेलिभिजन सुरु गर्दाको। उहाँले चाहिँ यो सकिन्न भन्ने भइसकेपछि त्यो नभएको कारणले हामी ब्रोडकास्ट भएको लाइसेन्स चाहिँ हाम्रोभन्दा अगाडि रेडियो मदन पोखराले ल्याएको थियो, तर हामी पहिलो रेडियो प्रसारण गर्ने मान्छे हो। त्यो म त्यसको प्रोग्राम डाइरेक्टरको हिसाबले मैले भन्दैछु, हामी ड्याट प्रविधिमा केही समय, केही हप्ता, केही महिना जति चाहिँ यत्रो ठुल्ठुलो चक्का, तपाईँहरूमध्ये नयाँ पुस्ताका साथीहरूलाई त ड्याट भन्ने थाहा पनि छैन होला होइन, एउटा गाडी नै चाहिने जस्तो ठुल्ठुलो चक्कामा चाहिँ रिलमा चाहिँ तपाईँको प्रोग्राम बनाएर लिएर आएर स्टुडियोमा लिएर आएर बजाउँथ्यौँ। पछि पछि हामीले क्यासेटहरू ल्याउन थाल्यौँ, प्लेयरहरू खोज्न थाल्यौँ, यत्रो यत्रो डेकहरू बोकेर फिल्डमा जान्थ्यौँ। अब पछि पछि मिनी डिस्कहरू आएपछि त कति सानो आहा भन्थ्यौँ। अब अहिले त के भयो भने म आइफोन बोक्छु, मेरो फोनमा होइन एचडी क्वालिटीको 16 HK के के भन्छ तपाईँहरूको नयाँ टेक्नोलोजी जे जे छ नि सबै चिज तपाईँको एउटा फोनले गरिदिएको छ। भनेपछि यो टेक्नोलोजीमा वान्स इन्भेस्ट बढी होला, तर यसबाट हामीले लिने रिटर्नहरू छ नि त्यसमा चाहिँ फोटोको, भिडियोको, भोइसको क्वालिटीहरू यति राम्रो छ होइन। त्यसले गर्दा मेरो विचारमा चाहिँ नयाँ टेक्नोलोजीलाई आत्मसात गर्ने, त्यसलाई ग्रहण गर्ने, त्यसलाई स्वीकार गर्ने र हामी आफूले आफूलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने, यसो गर्न सकियो भने मात्रै हामी नयाँ पुस्तालाई पनि सँगसँगै लैजान सक्छौँ। अब मान्छेहरूले अहिले मलाई लाग्छ हामी टेलिभिजन चलाउने साथीहरू एकदम निष्ठा र इमानपूर्वक भन्यो भने हाम्रो टेरेस्ट्रियल प्रविधिबाट, पुरानो प्रविधिबाट कति मान्छेले टेलिभिजन हेर्नुहुन्छ होला, त्योभन्दा कति गुणा बढी हाम्रो चाहिँ अनलाइनमा टेलिभिजन हेर्छन् मान्छेले। भनेपछि त टेलिभिजन, हिजो टेलिभिजन भनेको के थियो भने ठुलो टावर बनाउनु पर्ने, मान्छेले घरमा एन्टिना राखेर केबुल लिएर गएर जोडेर हेर्नुपर्ने चिज थियो नि त। आज हामी त्यहीँ बसिराख्यौँ भने यसले हाम्रो कस्ट पनि बढाउँछ, हाम्रो लिसनर, भ्युवर, हाम्रो चाहिँ हेर्ने मान्छेहरू, सुन्ने मान्छेहरू, पढ्ने मान्छेहरूको सङ्ख्या पनि घट्छ र हामी बिस्तारै हाम्रो अहिले भए जस्तै घाटामा छौँ। उत्पादन लागत नगरिकन राम्रो उत्पादन बनाउन सकिँदैन, राम्रो उत्पादन नगरिकन तपाईँ एउटा मात्रै टेलिभिजनमा एउटा राम्रो कार्यक्रम भयो भने टेलिभिजनको नाम जान्छ, प्रोग्राममा चाहिँ बढीभन्दा बढी मान्छेहरूले त्यही मात्रै प्रोग्राम हेर्लान्, तर टेलिभिजनको नाम त जान्छ नि त। त्यसले गर्दा हामी राम्रो लगानी गरेर अब कार्यक्रम बनाउने कुरा प्रमुख कुरा हो। अघि तपाईँले अलिकति जोड्नु भएको छ यसमा सरकारका नीतिहरू, सरकारका पोलिसीहरू, सरकारले गर्ने काम के हो होइन। सरकारले एउटा एउटा रेडियोलाई, एउटा एउटा टेलिभिजनलाई, एउटा एउटा मान्छेलाई पैसा बाँड्ने काम चाहिँ सरकारको हो कि होइन? सरकारले त पोलिसी, राम्रो पोलिसी, फेभरेबल टेलिभिजनहरूको लागि फेभरेबल पोलिसी बनाउनु पर्यो नि सरकारले होइन। अहिले साँच्चै भन्यो भने, नढाँटिकन भन्यो भने हाम्रो दीपक आचार्य सर यहाँ हुनुहुन्छ, हाम्रो विज्ञापन बोर्ड छ, कति पैसा तपाईँको चाहिँ रियलमा विज्ञापनको पैसा रियलमा मिडिया इन्डस्ट्रीमा जान्छ, कति जान्छ हिसाब किताब गरौँ न, बिलिङ कति हुन्छ, त्यसको पेमेन्ट कति हुन्छ भनेर निकाल्यो भनेदेखि हाम्रो समस्याको ठुलो समाधान यही छ। त्यसले गर्दा सरकारले गर्ने भनेको त पोलिसीमा हो होइन। कतिपय कुराहरू अब म हेर्छु सरकारले के गरिरहेको हुन्छ, सङ्घीय सरकारले एउटा चिज भनिरहेछ, प्रदेश सरकारले अर्को चिज भनिरहेछ। अझ हामी कहाँ त एकदमै धेरै बुजुर्गहरू चाहिँ स्थानीय पालिकाहरूमा पनि कतिपय सञ्चार कानुन बनाइरहेका छन् र ती कानुनहरू कस्तो छ भने अब प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई संसारभरि without border freedom of speech भनेको यस्तो चिज हो, मान्छेको स्वतन्त्रता, जो मान्छेले आफूले फिल गरेको कुरा, मैले महसुस गरेको कुरा, देशलाई घात हुन भएन, राष्ट्र विखण्डन हुन भएन, सुरक्षामा खलल हुनु भएन, तर मलाई लागेको कुरा मैले संसारको जुनसुकै ठाउँमा पनि अभिव्यक्ति गर्न पाउँछु। अब यस्तो कुरामा हाम्रा टोले हाकिमहरू खडा भइरहेछन् के, टोल टोलमा सरकार बनेर टोल टोलमा नियन्त्रण गर्ने प्रयास भइरहेछ, फेसिलिटेट गर्ने, गभर्नेन्स गर्ने होइन, यसलाई चाहिँ आचार संहिताहरू बनाउने, यसलाई सुशासन र सुदृढ बनाउने, यसभित्र भएका कमजोरीहरू छन् भने प्रेस र अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित हाम्रा कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्ने हो नि त। तर त्योभन्दा पनि अब सरकारले गर्नुपर्ने काम नगर्ने होइन, नगर्नुपर्ने काम गर्ने भइरहेको छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँनिर मोहन सर, जस्तो पोइन्ट टु पोइन्ट राज्यको चाहिँ दायित्व के रहन्छ सञ्चार माध्यमहरूको सबलीकरणका लागि र सञ्चारकर्मीहरूको सबलीकरणका लागि, यो दायित्व चाहिँ राज्यले वहन गर्नुपर्छ भनेर स्पष्ट पारिदिनुहोस् न।
हुन्छ, संसारमा यसका फरक फरक अभ्यासहरू छन्, विभिन्न मुलुकमा फरक फरक खालका अभ्यासहरू छन्। जस्तो मैले तपाईँलाई उदाहरण दिएर भन्नु पर्यो भने केही मुलुकहरूले कस्तो गरेको छ भने आफै राज्यले नै सर्वे गर्छ। हाम्रो स्टेटमा जस्तो मैले भनौँ लुम्बिनी प्रदेशमा कतिवटा टेलिभिजनहरू फिजिबल छन्, कतिवटा टेलिभिजनहरू चल्न सक्छन् भन्ने राज्यले एउटा सर्वे गर्छ, रिसोर्सहरू फाइन्डिङ्स गर्छ र त्यसको आधारमा हामी 7वटा टेलिभिजनहरूलाई लाइसेन्स दिने भनेर सरकारले भन्छ। अनि 7वटा टेलिभिजनहरू चल्नलाई रिसोर्स हुन्छ नि त। अहिले त कस्तो छ भन्दा हामी निवेदन लिएर गयौँ भने मैले सञ्चार मन्त्रालयमा अहिले पनि अब हाम्रो यहाँ साथीहरूले टेलिभिजन चलाइराख्नु भएको छ, यहाँ हाम्रो तिलोत्तमा टेलिभिजनमा 4जना साथीहरूलाई चित्त बुझेन भने अर्को टेलिभिजन चलाउँछु भनेर दर्ता गयो भने, दर्ता गर्न गयो भने के हुन्छ भन्दा दर्ता हुन्छ। दर्ता भएर आएपछि के हुन्छ, त्यही रिसोर्समाथि हामी फाइट गर्न थाल्छौँ। भनेपछि सरकारले गर्ने के हो भन्दाखेरि पोलिसी फर्मेसन हो सरकारले गर्ने, र प्रेस र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा कानुनहरू बनाउने, त्यसलाई चाहिँ तपाईँको मर्यादित पत्रकारिताको विकास गर्ने होइन। यस्ता चिजहरूमा अब कतिपय मुलुकहरूमा फेरि के छ भन्दाखेरि राज्यले कलेक्ट भएको रेभिन्यूको विभिन्न कोणबाट आउँछ नि त। जस्तो हाम्रोमा भन्यो भने सबभन्दा ठुलो ब्लकमा चाहिँ स्वास्थ्य कोष छ, स्वास्थ्यसँग सम्बन्धित नागरिकहरूको स्वास्थ्यलाई सुरक्षित गर्नका लागि चुरोट, रक्सी, खैनी जस्ता अरू विभिन्न पदार्थहरू जसले मानव स्वास्थ्यमा हानि पुर्याउँछन् उनीहरूलाई लगाएको ट्याक्सको ठुलो अमाउन्ट अवेरनेस विकास गर्नका लागि, मान्छेको चेतना विकास गर्नका लागि भनेर छुट्याइएको फन्ड छ। त्यो फन्ड हैन कसरी बाँड्ने भन्ने हामी कहाँ सिस्टम छैन। जसले धेरै कमिसन दिन्छ, जसले धेरै एप्रोच बढाउँछ हैन। सरकार त यस्तो हुनु पर्यो नि त, हामी यहाँ 3 जना बसिरहेछौँ, सरकार यस्तो हुनु पर्यो, आफूलाई चित्त बुझ्ने कुरा गरे पनि, आफ्नो विरोध गरे पनि, आफ्नो प्रशंसा गरे पनि सरकारले होला 1-2 एउटा प्रोग्राममा बोलाउने कुरामा, एउटा कुनै फेसिलिटी दिने कुरामा तलमाथि गर्ला, तर बाँड्दाखेरि त 33 33 हामीलाई बाँड्नु पर्यो नि। यो छैन। यो जसले एप्रोच पुऱ्याउँछ उसले रिसोर्सहरू मोबिलाइज गरिरहेछ। यो भनेको के हो भने एउटाले पाउँदा अर्कोले विरोध गरौँ भनेको होइन। सरकारले आम रूपमा मिडियाहरूलाई एउटा त्यसको ट्रान्समिसनको आधारमा, त्यसको लिसनरहरूको आधारमा, अघि दीपक सरले भन्दै हुन्थ्यो अहिले त एआईले यस्तो जेनेरेट गरिरहेछ, तपाईँले डेभलप गरेको कन्टेन्ट कति मान्छेले हेऱ्यो भन्ने त देखाइदिन्छ। कमेन्ट गर्यो भने कमेन्ट त हामीले हेर्छौँ, तर त्यसको सफ्टवेयरभित्र, त्यसको चाहिँ एपभित्र छिरेर हेऱ्यो भनेदेखि त कति मान्छेले हेरे, त्यो पनि कति कति मिनट हेरे, कति कति सेकेन्ड हेरे, एउटा मान्छेले कतिपटक हेऱ्यो, कुन कुन लोकेसनबाट हेऱ्यो भन्ने सबै कुरा देखिन्छ। त्यसले गर्दा मैले सरकारले गर्ने भनेको मिडिया इन्डस्ट्रीको फेभरमा पोलिसी बनाउने हो। उसले चाहिँ मिडियाहरूलाई हेल्दी इन्भाइरोमेन्टमा काम गर्ने वातावरण निर्माण गरिदिने हो। काम त हामीले गर्नु पर्यो नि। मैले मिडिया इन्डस्ट्रीका साथीहरू यहाँ हामी छौँ, एकदम अनेस्टली भन्छु, हामीले सरकारसँग गएर तपाईँले 10 लाख, 20 लाख, 5 लाख, 8 लाख मागेर चाहिँ तपाईँको टेलिभिजन, रेडियो, पत्रिका चाहिँ चल्दैन है। एकचोटि चल्ला, तर रेगुलर अपरेटिङ कस्ट त हामीले जेनेरेट गर्नु पर्यो नि। हामीले नै त्यसको आम्दानीका स्रोतहरू खोज्नु पर्यो, बहुआयामिक स्रोतहरू पत्ता लगाउनु पर्यो, स्थानीय सङ्घ संस्थाहरूसँग, अरूसँग अरूसँग केसँग। जस्तो हामी यहाँ कार्यक्रम गरिरहेछौँ, बौद्ध विश्वविद्यालयसँग गरेको भएर हाम्रो सायद कस्टहरू केही सेभ भएको छ भने यो चिज यहाँ आज हामीले गरिरहेको चिज त हाम्रो टेलिभिजनमा नै हामीले एप्लाई गर्नु पर्यो नि त। मेरो विचारमा चाहिँ हामीले गर्ने कामहरू सर्टेन कामहरू छ, जो मिडिया इन्डस्ट्रीका स्टेक होल्डरहरू छौँ, त्यो भनेको उत्पादक होला, पत्रकार होला, त्यसको सञ्चालक होला, एमडी होला, सेयर होल्डरहरू होलान्। हामीले गर्नुपर्ने एउटा काम कर्तव्य छ हाम्रो भने सरकारले गर्ने चाहिँ मिडिया इन्डस्ट्रीको सन्दर्भमा उसले पोलिसी बनाउने हो, उसले नीति बनाउने हो, उसले समानुपातिक वितरण प्रणाली बनाउने हो, उसले चाहिँ भेदभावपूर्ण रहित वातावरणमा काम गर्ने चाहिँ इन्भाइरोमेन्ट बनाउने हो जस्तो लाग्छ।
हस्, यहाँका अझै गहकिला शब्द समय रहेसम्म हामी फेरि पनि सुन्नेछौँ। म दीपक सरसँग आउन चाहन्छु। खास गरी पछिल्लो क्रममा हामीलाई चाहिँ सामाजिक सञ्जालले असर पार्यो, हाम्रा मिडियाहरू सामाजिक सञ्जालका कारण चाहिँ पछि परे। मान्छेले सामाजिक सञ्जालमा आएका छोटा र त्यस्तै खालका भनौँ एउटा चाहिँ छिटो प्रभाव पार्ने अथवा क्युरियोसिटी जगाउने खालका कन्टेन्टहरूले चाहिँ त्यतातिर मोडिए हाम्रा दर्शक, श्रोता, पाठक भन्ने छ। हामी एउटा कुनै कालखण्ड थियो, मोहन सरहरूलाई अझै मभन्दा बढी त्यो थाहा छ, मूलधारका मिडिया भनेका त्यति बेला अब रेडियो, टिभी र पत्रिकै हुन्थे र त्यो समय जुन समय एउटा स्वर्णिम युग थियो, हामी फेरि अहिले डिजिटलमा आएर त्यतिसम्म त जान नसकौँला र पनि ती पुराना जुन दर्शक, पाठक, श्रोताहरूलाई फेरि मूलधारकै मिडियामा टेलिभिजन, पत्रिका र रेडियोमा फर्काउन हामीले के के गर्न सक्छौँ होला?
मैले तपाईँलाई अघि पनि भने, फेरि एकचोटि दोहोऱ्याउँछु होइन, सबैभन्दा पहिला अहिले लिगासी मिडियाले के गर्नु पर्यो भने आफ्नो साइज कन्फर्म गर्नु पर्यो। कति तपाईँको भ्युवर्स भन्नुहोस्, पाठक भन्नुहोस्, लिसनर भन्नुहोस्, आफ्नो मिडिया अनुसारको कति तपाईँलाई ट्रस्ट गर्छन्, कति तपाईँको हेर्छन् भन्ने कुरा आइडेन्टिफाई हुनु पर्यो। त्यसका आधारमा न अनि त्यसपछि त्यो तपाईँले बल्ल च्यालेन्जमा जान सक्नुहुन्छ। अहिले त कस्तो भयो जमाना भने यो आफ्नो त्यो ऱ्याङ्किङ नगर्ने, अब अहिले त डिजिटलमा त ऱ्याङ्किङ हुन्छ, ऱ्याङ्किङ भएपछि सबै चिज भ्युवर्स पनि धेरै भएपछि जसले धेरै हेऱ्यो त्यही टेक्स्ट अरूलाई पनि हेर्न मन लाग्छ, त्यसैमा विज्ञापन दिन मन लाग्छ होइन, त्यसैको बढी चर्चा हुन्छ। त्यो एउटा अर्को चाहिँ के हो भने एउटा हाम्रो सोसाइटी पनि हो। अहिले हामी एकदमै ट्रेडिसनल वेबाट गइरहेका छौँ है। हाम्रो कन्टेन्टहरू मोर देन 60% कन्टेन्ट अहिले सामाजिक सञ्जालमा आधारित छन्। अब अहिले हामीले यो तपाईँको लिगासी मिडियाले नबुझेको एउटा कुरा के हो भन्नु होला भने हामीले समाजले, सोसाइटीले इन्ट्रेस्ट नराखेको, इग्नोर गरेको टपिकलाई हामीले समाचार बनाइरहेका छौँ। अहिले पनि हाम्रो के छ भने सोसाइटीले आत्मसात नगरेको, इन्ट्रेस्ट नदेखाएको, अब ह्युमन इन्ट्रेस्ट त सबैभन्दा ठुलो इन्ट्रेस्ट हो नि त समाचार बनाउँदाखेरि, त्यो कुरालाई हामीले छोडेर सोसाइटीले पाखा लगाएका विषयलाई बोकिरहेको छ लेगेसी मिडियाले। डिजिटल मिडियाले के गर्यो अथवा सामाजिक सञ्जालहरूले के गरे, मान्छेले के कुरा खोजिरहेछ त्यो कुरालाई अगाडि लिएर आयो। त्यो त मान्छेको त
जस्तो यहाँनिर दीपक सर म रोक्न चाहन्छु, यहाँनिर अब हामीलाई चाहिँ मूलधारका मिडिया, राज्यका हामी एउटा राज्य सञ्चालनका केही हामी अङ्ग हौँ भनेर भनिरहेका छौँ। हामीले मूलधारका मिडियाले फेरि कसको घरमा चाहिँ को अर्कोसँग भाग्यो त्यो कन्टेन्ट हामी क्रिएट गर्न त सक्दैनौँ नि त।
होइन, त्यो होइन, त्यो तपाईँ यो व्याख्या गरेकै गलत भयो। के हो भन्नु होला भने त्यो समाचारका कन्टेन्ट ती हुन् भन्न खोजे होइन। कतिपय तपाईँका न्यू मिडियाका नाममा, सामाजिक सञ्जालका नाममा समाचार भनेर जति धेरै भ्युवर्सहरू बढाएको छ, समाचारमै जानुहोस्, समाचारमै गएर जाँदा अब तपाईँले अहिले पनि हाम्रो समाचार लेख्ने परम्परा अथवा हामीले समाचारको छनौट गर्ने पद्धति त पुरानै छ नि त। अलमोस्ट तपाईँले आजकै हेर्नुभयो भने हामीले केलाई प्रायोरिटी बेसमा हामी हाम्रो ह्युमन इन्ट्रेस्ट के हो, पोलिटिक्स हो कि एग्रिकल्चर हो कि हेल्थ हो कि अथवा इभेन्ट्स बेस हो कि केमा चाहिँ हामी आधारित हुन्छौँ। एक दुई नम्बर तपाईँको कस्तो भने सबैभन्दा ठुलो अहिले जनताले खोजेको समाचार के हो? अहिले पनि तपाईँको पोलिटिकल मान्छेहरूले उहाँले यो भाषण गरेर जानुभयो भन्ने समाचार खोजेको छ त? अहिले पनि मान्छेले उहाँ फलानु मन्त्रीज्यू आउनुभयो यो बोल्नुभयो भन्ने खोजेको छ त? अथवा मान्छेले जनताको आवश्यकतासँग दिनानुदिन सम्बन्धित हुने विषयवस्तुहरू खोजिरहेको छ, अथवा डेभलपमेन्ट फेजका कुराहरू खोजिरहेको छ, अथवा गरौँ च्यालेन्ज के हो भन्ने खोजिरहेको छ, अथवा डेभलपमेन्ट र च्यालेन्जका बिचको इन्टर रिलेसनसिप के हो भन्ने खोजिरहेको छ। ती कुराहरूमा हामी केन्द्रीकृत जबसम्म हुन सक्दैनौँ, अब जनताले नयाँ फड्कोमा जान्छ, नयाँ चिज खोज्छ। डिजिटलको यत्रो ठुलो प्रविधिको जमानामा, यत्रो ठुलो एआईको जमानामा अब मान्छे फेरि पुरानो ढर्रामा फर्किँदैन। यो विकास गर्न सकिएन, फड्को मार्न सकिएन भने यो मिडिया इन्डस्ट्रीहरू बढ्ने सम्भावना देखिँदैन। यसका दुईवटा पक्ष हुन्छन्। एउटा गभर्मेन्टले कानुन मिडिया मैत्री बनाउनै पर्छ। गभर्मेन्ट हाम्रो राज्यको सामान्य चरित्र निरङ्कुश भए पनि राज्यले तपाईँको पत्रकारिता पेसालाई आफ्नो प्रतिद्वन्द्वी जस्तो अथवा तपाईँको विपक्षी जस्तो ठाने पनि जनता त तपाईँको सबैभन्दा ठुलो विश्वासिलो आधार हुन् नि। जहिलेसम्म त जनताले तपाईँलाई नागरिकले विश्वास आर्जन गर्न सक्नुहुन्छ त्यति बेलासम्म यो पेसा सुरक्षित छ, किनकि तपाईँको सबैभन्दा ठुलो संरक्षक त्यही जनता हो।
जुन दिन जनताले तपाईँलाई विश्वास गर्न छाड्छ अथवा समाचारमा भर गर्न छोड्छ, त्यो दिन यो पेसा धराशायी हुन्छ, इन्डस्ट्री डुब्छ। त्यसकारण यो जनउत्तरदायी पेसा हो। जनताप्रति बढी उत्तरदायी भएर नागरिक इन्ट्रेस्टका र नागरिकले खोरेका समाचार दिन नसक्दासम्म इन्डस्ट्री माथि जाने सम्भावना देखिँदैन।
धेरै धेरै धन्यवाद छ।